तराई मधेसमा त्यति धेरै हामीले उखु उत्पादन गर्छौँ र त्यो चिनीले हामीलाई मात्रै होइन, हामीले निर्यात गर्न पुग्ने अवस्थामा करिब करिब हामी पुग्दै थियौँ। तर यहाँका केही बिचौलियाहरू, तिनको चङ्गुलमा परेका राजनीतिक दलका नेताहरू, सरकारहरू सबैले के गरे भने आफ्ना देशका उद्योग धन्दालाई ध्वस्त पारेर बाहिरबाट चोरी बजारमा देख्नु भएको थियो नि, सीमा पारीबाट तपाईँले ल्याएको खुला सिमानाबाट सस्तो चिनी उताबाट ल्याउने र अनि यहाँनिर कमिसन खाने र त्यो कमिसनको मूल समेत गरेर महँगोमा यहाँ जनतालाई बेच्ने र अनि हाम्रो किसानले उत्पादन गरेको जुन उखुबाट जुन चिनी उत्पादन हुन्छ त्यसलाई चाहिँ महँगो बनाउने, त्यो बिकेन भएन भन्ने, अनि फ्याक्ट्रीहरू पनि बन्द गर्ने, अनि राज्यबाट चाहिँ उल्टै चाहिँ उनीहरूले जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने, यस्तो जुन काम भइरहेको छ। त्यसो भएको हुनाले हामीले हाम्रा किसानहरूलाई, पहिलो त उखु किसानहरूलाई उनीहरूको जुन उत्पादन छ त्यसको बेलैमा मूल्य तोक्नुपर्छ, किसान सहित भएर मूल्य तोक्नु पर्यो नि। सामान त तपाईँहरूको हो, पसिना त तपाईँले लगाएको हो, कति खर्च हुन्छ र कति आम्दानी हुन्छ भन्दा तपाईँलाई थाहा हुन्छ नि। हो, त्यसको आधारमा सरकार मिल मालिकहरू चाहिँ बसेर बल्ल मूल्य तोक्ने हो, बल्ल मूल्य तोक्ने र यदि बढी मूल्य बढ्ने भएछ भने राज्यले सामूहिक ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ सब्सिडी दिने, त्यो नै सही तरिका हो, त्यही नै लोकतान्त्रिक तरिका हो।